नारायण
हरि हरि।
हाजिर भएछन्।
त्यतिखेर हाजिर भएछ, हाजिर भएछ, हरे राम हाजिर भएछ,
हेर
हाजिर भएछ, कान्छो
भाइ मधुकरले जब उर्दी लाएर सातै भाइ जम्मा भएर, हे दाजु तपाईँको खुट्टा उचाल्नुहोस् त के छ हेरौँ।
हजुर,
नारायण यिनै बचन।
हरि हरि बचन हरे राम यिनै बचन, यिनै बचन, हरे राम यिनै बचन,
प्यारो कानको
भाइको यिनै बचन, आफ्नो प्यारो कान्छो भाइको यिनै बचन।
नारायण जेठो दाइको गोडा उचाली हेर त पाल पाइतालामा पलै पाल पलै पाल झिलले खोपिरहेको छ। माइलो दाइको हेरो त्यस्तै, साइलो दाइको हेरो त्यस्तै, काइलो दाइको हेरो त्यस्तै। नारायण सबैको उस्तै।
हरि हरि छ हरे राम सबैको उस्तै छ, सबैको उस्तै छ, हरे राम सबैको उस्तै छ।
कुरा सुन्दा मनमा गुन्दा पाइतालामा हेर्दाखेरि सबैको पाले देख्न थाल्यो। छै भाइ सातै भाइ तर्सन अब थाले, अब के हुन लाग्यो कसो हुन लाग्यो भनी भाइ कान्छाले ए बाबु भाइ कान्छो भए पनि मेरा हामी सबै भाइको तिमी एउटा संरक्षण गर्ने कान्छो भाइ तिमी एउटा छौ, के गर्ने हो कसो गर्ने हो।
हजुर,
नारायण सल्लाह गर्दा
हरि हरि ए हरे राम सल्लाह गर्दा छु, सल्लाह गर्दा हरे राम सल्लाह गर्दा छु।
के गर्ने भने
कसो गर्ने भने सल्लाह गर्दा, हरे के गर्ने भने कसो गर्ने भने सल्लाह गर्दा।
दाजुभाइले त्यसो भन्दाखेरि उपाय के छ बाबु भन्दा हेर उतातिर कान्छो भाइले भन्छ त्यसै बेला अवसरमा हे दाजु छौरी भौजी सबै डङ्किनीको सन्तान रहेछ, तपाईँको पाइताला खोलेको झिर्ली पोलेर खोलेको भुसो निस्किरहेको छ।
हजुर,
डङ्किनीले मेरो मात्रै मालती चाहिँ विष्णु भगवानको नाचमा चुकेर आज डङ्किनीको कोखमा बास्लेको रहेछ। ती छवटा भाउजू र त्यो सासू भन्ने काली डङ्किनी सबै राक्षसनी रहेछ। हामीलाई अब 12 घन्टा पनि बाँकी छैन। अब उपाय त यही हो, यहाँदेखि एक कोस पर दुध पोखरी छ, त्यहाँ सैमनको चिउरा छ, 100 डन्डा पेलेर त्यो खानुपर्छ र एउटा सुदर्शन चक्रले त्यो खम्बा छेदन गर्यो भनेदेखि त्यहाँबाट बाइपङ्खी घोडा निस्कन्छ, हामी पार हुन सक्छौँ। नारायण
हरि हरि हुँदैन हरे राम नत्र हुँदैन, नत्र हुँदैन, हरे राम हुँदैन।
हुँदैन। भलौ त भाइ जाउँ भनेर त्यो बसेको ठाउँबाट एक कोस पर जाँदाखेरि ठुलो तुतुन्ना रहेछ, त्यसैको साथमा 100 मन फलामको चिउरा रहेछ। त्यसैको ठाउँमा 100 डन्डा पेल्नु पर्ने, त्यहाँ सो एउटा खम्बा पनि रहेछ, त्यसका कुनापट्टि सुदर्शन चक्र रहेछ। हे दाजु अघि सरान
हजुर। ए हरे राम आगे सारा आगे सारा हरे राम आगे सारा।
मैले
भने अघि सारा मैले भन्या मन भने अघि सारा।
जेठो दाजु अघि सरेर जान लाग्नुभयो। पहिले त 100 डन्डा पेल्नु पर्ने ठाउँमा जाँदा जाँदै 100 डन्डा छुनै सकेन। जेठो दाजुले नसकेपछि माइला दाजु जानुभयो। माइलो दाजु पनि त्यस्तै हो, 100 डन्डाको पेल्नु त कता हेर्न पनि सकेन। यी वृद्धि गरेर जेठो माइलो साइलो काइलो ठाइलो राइलो पञ्चन्तरे पञ्चा तरे सबै गए सकेनन्। एकछिन नलागेपछि आत्तिन थाले, हे भाइ नारायण गर्ने कसो?
हजुर। हरे सो हरे राम गर्ने कसो गर्ने कसो हरे राम गर्ने कसो
जेठो दाइले भन्न
लागे गर्ने कसो हरे राम जेठो दाइले भन्न लागे गर्ने कसो।
नारायण जेठो दाइ पनि त्यही भन्छन्, माइला दाइ नि त्यही भन्छन्, साइलो काइलो ठाइलो राइलो सबैले त्यसै भन्दाखेरि मनातिन लागे। मधुकरले भन्न थाले, हे दाइ नारायण भन्दा
हजुर। हरे हरे मान हरे राम भन्दा नमान भन्दा नमान हरे राम भन्दा नमान मधुकरले भन्दा नमान हरे भन्दा लागे मधुकरले भन्दा नमान।
त्यसो गर्दा उसो गर्दा 4-5 घन्टा बितिसक्यो। अब 4-5 घन्टा मात्रै बाँकी छ, अब सिद्धिनु समय सिद्धिनु लागिसक्यो। उतातिर मधुकरले गएर ठ्याक्कासम्म ठ्याक्का 100 डन्डा पेल्न थाल्यो। 100 डन्डा पेल्न साथै 100 मन चिउरा खान थाल्यो। 100 मन चिउरा पनि सिद्धिसकेपछि गुन्ना दुध पोखरी सिद्धियो। उदा सुदर्शन चक्र हातमा नारायण भए तयार।
हरे हरे ए हरे राम भाइ तयारे भाइ तयारे हरे राम भाइ तयारे भाइ तयारे हरे राम सुदर्शन चक्र हातमा लिएर भए तयारे।
सुदर्शन चक्र हातमा लिएर तयारी भयो। त्यो भनेको मालतीले भनेको कुरा बिर्सियो। हे राम राम तुरुन्तै गएर मालतीले नारायण लागे सम्झाउन।
हरे हरे ए हरे राम लागे सम्झाउन लागे सम्झाउन हरे राम लागे सम्झाउन बारेको कुरो सबै लागे सम्झाउन बारे मरेको कुरो सबै लागे सम्झाउन।
हे स्वामी, तपाईँले सबै कुरा गर्नुभयो, सुदर्शन चक्र चक्र पनि लिनुभयो। नारायण
हरे हरे
बिर्सियौ घोषो
हरे राम बिर्सियो बोसो बिर्सियो बोसो हरे राम बिर्सियो
भयो भने विष्णुको सुदर्शन चक्र हातमा दाहिने हातमा लिएर खम्बा छेदन गर्ने पर्ने ठाउँमा छेदन नलिकन खालि तर सुदर्शन चक्र हातमा लिएर बस्नु। नारायण छिटै गरेर।
हरे राम छिटै गरेर, छिटै गरेर, हरे राम छिटै गरेर,
सुदर्शन खम्बा
हरे गरेर, हरे राम सुदर्शन
त्यसो गरेर अवसरमा ठप्पकना गएर मधुकरले खम्बालाई छेदन गर्दाखेरि ओहो महागर्दन बाई पङ्खी घोडा नारायण भयो तयारी।
हरे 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 राम भयो तयारे, भयो तयारे, हरे राम भयो तयारे,
जोडा पाई
घोडा भयो तयारे, हरे राम मिल्दो जोडा घोडा भयो तयारे।
तयारी भएपछि हे दाजु नारायण हुनुहोस् सवारी।
हजुर। हरे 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 राम हुनुहोस् सवारी, हुनुहोस् सवारी, हरे राम सवारी,
अगाडि बढी बाई पङ्खी
हरे हुनुहोस् सवारी, हरे राम अगाडि बढे बाई हरे हुनुहोस् सवारी।
जब जेठो दाजु बाई पङ्खी घोडा चढेर हरा राजा हरा राजा गरेर समुद्र पार गर्यो। बेला दोस्रो फेरि खम्बा छेदन गर्दा दोस्रो घोडा आयो। माइलो दाई पनि त्यसै गरी सवारी समुद्र पार पर्यो। नारायण यही बमरे
हरे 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 राम जय बमरे ताले, जय बमरे ताले, हरे राम जय बमरे ताले,
कान्छा ठुलो कान्छा सबै पार तरिसक्यो। अब कान्छो भाइको पालो आयो, आफ्नै पालो आयो।
यो चाहिँ मेरो है।
छेदन गर्दाखेरि बर्लङ्ग आएर लड्नुमा आयो घोडा त। भने छ छवटा बाई पङ्खी घोडा पार तरे, मेरो पालोमा भनी धुप्लो पातलो कान्छो घोडा आयो। अब मलाई अब दाइहरू भने जिउँदै पारा तरे, म भने अब यो डाङ्किनको भुखामा परे, अब के गर्ने भने नारायण रुन्छने कराउँछ।
हरे कराउँछ हरे राम गुण चम कराउँछ, हरे राम कराउँछ,
उता पनि
छैन उता पनि छैन, यता पनि छैन उता पनि छैन,
मेरो के कर्म फुटेको दाईहरू जाँदाखेरि त्यस्तो बलियो घोडा पाइपङ्खी घोडा उडेर छ दाजुभाइ गए, मात्रै यस्तो दुब्लो घोडामा परे। अब भने डाङ्किनीले मलाई कसरी उडाइलान्छ भनी उता पीडा गर्दाखेरि नबोले पनि पशु पाए बुझ्ने, पशुले मानवको कुरा बुझ्ने भएर नारायण
हरे
बिन्ती चढाउँछन्।
हात्तीखेर बिन्ती चढाउँछ,
स्वामी राजन,
हजुर।
किन भन्छौ भनेदेखि तपाईँ अरू दाईहरू तपाईँको दाई जस्तो हो कि एकवटा सिङ्गल जानुपर्ने बाइपञ्ची घोडा गए झुटो माइलो साइलो कान्छो जस्तो हजुर म पनि कान्छो पराक्रमी, तपाईँ जस्तै पराक्रमी हुनाले त्यसो भएको हुँदा आज मैले यसो पछारिनु गयो। किनभनेदेखि हरे राम राम हे राजन नारायण भन्दा नमान
हजुर। हरि हरि मान हरे धन्दा नमान धन्दा नमान हरे राम मान कुरो डरने छैन धन्दा नमान पर्ने कुरो डरने छैन धन्दा नमान।
नारायण
हरि हरि
धन्दा नमाना भन्छौ भनेदेखि अरे राम राम तपाईँको सबै भाइ बन्ध कान्छो पराक्रमी, त्यस्तै म पनि पराक्रमी छु। तपाईँ मात्रै उसले त एक एकजना उडाइ लग्यो, मैले त राजालाई पनि लानु पर्यो, मालाती रानीलाई पनि लानु पर्यो। तपाईँको सात भाइ त्यो सातवटा कुकुर छ, साठोको त्यो धनुष बाण छ, त्यो सबै बोकेर म जानुपर्ने। त्यस्तै पराक्रमी नभए त मैले लानु सक्दैन। त्यही भएर मैले पनि मेरो बलले मै पछाडि न पुगेको। नारायण दुःख नमान।
हरि हरि हरे राम दुःख नमान दुःख नमान हरे राम दुःख नमान मान्छौ भने दुःख नमान मैले भन्या मान्छौ भने दुःख नमान। हरे
हे राजन, छिटो गरिकन अब कुम्रो कुम्रो कुटुलो दाईको त्यो सातवटा खोक्रो त्यो धनुषबाणको ठोको 14वटा कुकुर पनि जो बाह्र ए बान त रानीलाई पनि बोलाउ भनेर हता नपत्ता कठिन फसेर उतातिर कुकुर राखे, उतातिर ठोक्रो राखे, उतातिर भन्छौ भने नारायण नारायण रानी बिर्सियो।
हरे हरि ए हरे राम रानी बिर्सियो रानी बिर्सियो हरे राम रानी बिर्सियो तेरा अवसरमा रानी बिर्सियो हरे राम त्यसै बेला अवसरमा रानी बिर्सियो।
भन्छौ भने काममा टर्यो दुःख बिर्सियो। किनभने अघिसम्म म काम लागेको थिएँ, तपाईँले सबै कुरा भएको थियो। अहिले उसका सबै भाइ पारा तरिसक्यो, ऊ पनि जान लाग्यो। मलाई लौरो तरे बसी खोला, खोलो तरे बसी लौरो बिर्सिँदा रहेछ भन्ने कुरा।
लौरो
हे स्वामी, तपाईँले किन मलाई बिर्सुनु भयो?
हजुर
तपाईँले छोडी गयो भने मेरो प्राण रहँदैन। किनभने 6-7 भाइ तपाईँ पार तरेर जान्छौ भगायो भनेर यो डाङ्किनी आमा र डाङ्किनी दिदीहरूले मलाई काटेर खान्छन्। नारायण गर्छिन बेलाउन।
हरे हरि ए हरे राम गर्छिन् बेलाउन गर्छिन् बेलाउन हरे राम गर्छिन् बेलाउन आसो गरे गर्छिन् बेलाउन हरे आसो गरे गर्छिन् बेलाउन।
नारायण झट्ट समातेर हे प्रिया छिटो आऊ भन अगाडि राखेर नारायण भयो सवार।
हजुर। हरे हरि हरे हरे राम भयो सवारे भयो सवारे